नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छानबिन आयोगमा बयान दिन जाने नजाने भन्ने आफ्नो कुरा भएको बताएका छन्। काठमाडौँमा सम्पादकहरूसँगको छलफलमा ओलीले बयान दिन जाने नजाने आफ्नो कुरा भएको बताउँदै कानुनी व्यवस्था के छ हेरिसकेको बताएका छन्। आयोगका सदस्यले मिडियामा बोलिहालेपछि उनीहरूको मनासाय बुझिन गएको भन्दै ओलीले जनताले माया गरेर मात्रै आफू रहेको तर विरोधले नसकिएको बताए। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई पूर्णतः गैरकानुनी र असंवैधानिक भएको आरोप लगाएका ओलीले सरकार अन्तरिम मात्रै नभई असंवैधानिक सरकारले रूप धारण गरिसकेको टिप्पणी गरे। प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचन प्रक्रियाका लागि राष्ट्रपति मार्फत नियुक्ति गरिएको जिकिर गर्दै ओलीले सरकारले कुनै पनि प्रतिष्ठान कमजोर पार्ने वा मास्ने अधिकार नरहेको स्पष्ट पारे। समय एकनासले नचल्ने उल्लेख गर्दै उनले सरकारलाई होसियार भएर अघि बढ्न चेतावनी समेत दिए।